ल साथीहरू, फाइनल्ली आज दिनभरिको चाहिँ इन्कम। के तपाईँ हो कि रिसिभर? तपाईँ हो? ए, म त हरियालीमा चाहिँ बवाल देख्छ यहाँभित्र होइन। So hello and good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो साथीहरू, आफ्टर लङ डे चाहिँ मैले फेरि आज कामको चाहिँ नि गर्छु भनेर चाहिँ निस्किसकेको छु साथीहरू होइन। अनि भ्लग पनि हल्का हान्नुपर्ने हुन्छ नि त फेरि होइन। सो त्यो भएको हिसाबले साथीहरू 2-4 दिन चाहिँ काम साम भन्ने कुरोहरू चाहिँ त्यस्तो अवस्थै भयो साथीहरू, काम पनि गरिएन। अनि आजबाट चाहिँ फेरि पनि यसो हल्का निस्किरहेको छु होइन। अहिले चाहिँ करिब करिब तपाईँको 12 बज्नु लागिसकेको छ। अहिले चाहिँ 12 बजीतिर भ्लग स्टार्ट गर्दैछु। तर म चाहिँ धेरै टाढा आइसकेँ साथीहरू, कलङ्की आइसकेको छु, धेरै टाढोबाट सुरु गर्दैछु न्यू प्लेसबाट चाहिँ होइन। सो साथीहरू, फेरि तेल बढ्यो अरे भन्ने सुनिरहेको छु। होप साथीहरू अपडेट पाइ नै हाल्नुहुन्छ, तेल बढाएको छ छैन। मैले चाहिँ तेल हालेको छुइनँ साथीहरू होइन। तेल नहालिकनै जति पुग्छ त्यति काम गर्छु भन्ने सोच बनाएर चाहिँ हिँडेको होइन म पक्कै पनि साथीहरू। पेट्रोल त हाल्नुपर्ने हुन्छ, त्यही भएर अपडेट पाइहाल्नुहुन्छ। जानुहोस् बाजे हजुर, जानुहोस् जानुहोस्। त्यही हो साथीहरू होइन। बबाल बबाल बबाल। हामी चाहिँ तिनजना सँगै मान्छे लिएर आएको साथीहरू, म मात्रै अगाडि छु कि अरू पनि आइसक्यो कि बाटोबाट सबै आफू आफू बाटोतिर लागे। म चाहिँ आइपुगेँ ठ्याक्कै कलङ्की। हामी जानुपर्ने हुन्छ मक्कालु पेट्रोल पम्प होइन, तर डेन्जरवाला जाम रहेछ। अब जाम कटेपछि भेटौँ है त साथीहरू। म छु अहिले ठ्याक्कै टियुभित्रबाट चाहिँ मेरो सेकेन्ड थर्ड ट्रिप पनि उठिसकेको छ, देख्न सक्नुहुन्छ। बवाल छ यार, हरियालीमा चाहिँ बवाल देख्छ यहाँभित्र होइन। यहाँबाट म जानुपर्ने हुन्छ राइटपट्टि। यहाँको बुकिङ भएको तपाईँले त होइन नि है? लाइब्रेरी होइन होइन, खै त library, where is library? Library त यही रहेछ त नि। साथीहरू, मैले चाहिँ डेलिभरी सामान लिएर आइपुगेँ होइन। लोकेसन चाहिँ यहाँ छ, तर मान्छे चाहिँ कता पेट्रोल पम्पमा छु भन्छ। ह्यान्ड ओभर त गर्नुपर्ने हुन्छ। खै त नित्य गल्ली भनेको कहाँ चाहिँ हो यो? यो हो नि त शैली। के तपाईँ हो कि रिसिभर? तपाईँ हो? ए, म त पेट्रोल पम्पमै जानु लागेको नि। कस्तो ह्याप्पी छ हौ। ल हस्। यो साथीहरू होइन, पेमेन्ट चाहिँ भइसक्यो 160 करोडको। अब के गर्नु, यो नम्बर सम्बर कामै भएन नि हामीलाई होइन। कन्फर्म डेलिभरी डन, कन्टिन्यू सकियो। ल साथीहरू, डेलिभरी पनि ह्यान्डओभर गरियो। अब के गर्ने होला, कता जाने होला? यो पर्प साथीहरू, एउटा राइड खुलित्तै भयो जाँठो। कस्तो भएको त हौ यस्तो यो राइड पनि, थेत फेरि डेटा सकिगएछ यार। कस्तो राइड आफै स्टार्ट गर्दैछ के, अनि कम्प्लिट हुँदैन होला भनेर एकचोटि ट्राईको लागि कम्प्लिट गरिदिएको, ठ्याक्कै कम्प्लिट पनि भइदियो के। म्या फेरि कस्तो भोजडी बनाइदिएको होला यार, छ्या, दिमाग खराब बनाइदियो यार। गाह्रो भयो साथीहरू, गाह्रो भयो। छ्या छ्या भन्नु पाए केही रहेन साथीहरू अब। ल साथीहरू, फाइनल्ली आज दिनभरिको चाहिँ इन्कम हेर्नुपर्ने हुन्छ हामीले होइन। सजिलोमा रिक्वेस्ट चाहिँ आयो साथीहरू, कता हो कता हो यो थाहै नपाउने रिक्वेस्टहरू आउँछ यार। पैसै पैसा छ नि हो साथीहरू हामीसँग त बाबा है। वा वा 10को मात्रै छ त भने पैसा नि, दिनभरिको कमाइ के हो, 10 रुपियाँ मात्रै हो कि हो। ल साथीहरू कति भएछ है त, 200 300 300 भनेपछि ठ्याक्कै 410 रुपियाँ। ल यस्तै छ साथीहरू, घाम लाग्छ घरि पानी पर्छ, what happen यार वेदर सोध्ने बेला भयो। ल साथीहरू मेरो चाहिँ 2 टिप बाँकी छ याङ्गोमा, 10 टिपको गोल गरेको। यस्तो रमाइलो गरी फसाइदियो नि साथीहरू मलाई होइन। मैले चाहिँ फुल्ली पर्पल जोडबाट चाहिँ उठाएर लिएर आएको, भरे यता पाउने बोनस नि माइनस भइदियो, प्लस भएको ठाउँबाट 25%बाट उठाएर लिएर आएको साथीहरू। यहाँ हेर्नु न, मैले पाउने बोनसमा त 2 रुपियाँ पो बनाइदिइरहेको छु हौ साथीहरू, के भयो यस्तो गाह्रो बनाइदियो साथीहरू। अटोमेटिकली अघि एउटा राइड चाहिँ कम्प्लिट भएछ, त्यही भएर उता 9 छ यता चाहिँ 8 छ क्या साथीहरू, नत्र त एक राइड मात्रै बाँकी हुनुपर्ने हो। के भन्नु ए, त्यही भएर साथीहरू म चाहिँ पर्पल जोन कुरेर बसिरहेको छु साथीहरू। यहाँ चाहिँ कालो छ होइन, जोन सोन केही छैन। जोन चाहिँ यो काठमाडौँ भ्यालीभित्र मात्रै छ कि, यता चाहिँ टिका लगाइदिए जस्तो। यता कहिले आइपुग्छ र मान्छे बोक्ने, गाह्रो छ साथीहरू यहाँ। ल साथीहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू। यस्तै यस्तै अर्ग्यानिक भ्लग तपाईँहरूलाई ल्याइरहनेछु है त म। आज त रातो, यो याङ्गोको रातो पर्पल जोन कुर्ने चक्करमा के हो, रातै परिसक्यो यार। रातो भन्ने बिचमा मात्रै के गोलो अन्डा जस्तो, गोलो अन्डा जस्तो बनाइरहेको छ बिचमा मात्रै। यहाँनिर म छु साथीहरू, यहाँनिर छ क्या रातो, यहाँदेखि उता रातो छ, यहाँदेखि उता छैन। के भयो यस्तो यो रातो कुर्ने चक्करमा अझ रातै परिसक्यो यार साथीहरू। कति बेला पर्पल जोनमा पुग्छु र राइड कम्प्लिट गर्नु। क्या होगल होगल बा भन्दै हिँड्छ त हौ दाजुहरू, के हो सास नै निकाल बा भन्छ त्यहाँ। ल यस्तै छ साथीहरू है त, राइट साइड छैन होइन, आनन्दले चिलमा बसिरहेको छु म चाहिँ। मेरो फाइनली रातै रातोमा आइपुग्यो बल्ल बल्ल। त्यसका बादे रातो पनि यस्तो डेन्जर ठाउँमा आइपुग्यो नि साथीहरू होइन। अब यहाँ चाहिँ जुनसुकै बेला पनि जुनसुकै राइड पनि लाग्छ क्या यहाँ, पठाओ इनड्राइभ होइन, याङ्गो स्याङ्गो सब लाग्छ। तर मैले चाहिँ याङ्गो अन गरेर बसेँ होइन, किनकि मलाई याङ्गोलाई कम्प्लिट हान्नु छ। रिक्वेस्ट त आयो, ए चल्दै भाइ, ल ट्रिपै क्यान्सल गरिदियो यार। ठिकै ठाउँमा गएको थिएँ नि यार, रिक्वेस्ट त ठिक ठाउँमा आएको थियो साथीहरू रिक्वेस्ट त है, तर क्यान्सल गरिदियो के। यस्तै हुन्छ क्या साथीहरू, यस्तै हुन्छ क्या, अब यस्तै हुन्छ यार। अब यतैतिर बस्नुपर्ने हुन्छ, फेरि धेरै अगाडि गयो बढ्यो भने नि फेरि ट्राफिकले हानिदिन्छ होइन। अब भरे एकछिन भेटौँला फेरि अहिले है त हामी। ल साथीहरू फाइनली मेरो चाहिँ याङ्गोको ट्रिप पनि पुरा गरियो बल्ल बल्ल। ढाडै दुख्यो साथीहरू। अब चाहिँ इनड्राइभ गर्दै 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 घर फर्किनु पर्ने हुन्छ होइन। बेलुकाको तकरिबन 8 बज्नु लागिसक्यो, जाडो हुँदो रहेछ यार।
ज्याकेट मात्रै लाएर हिँडेको, खै जाडो हुन्छ साला। भोलि चाहिँ बक्खु लाएर आउनुपर्छ है के हो त, जाडो भयो साथीहरू यार।